आउने गरी डेटा माइग्रेसन हुँदैछ अथवा त्यो विवरणहरू चाहिँ प्रणालीमा चाहिँ आउनेछ। ती विवरण प्रणालीमा आउने विवरण बाहेकका सम्पत्तिहरूको विवरण यहाँहरूलाई आवश्यक पर्ने भयो भने मात्रै यी नयाँ सम्पत्ति थप, ब्रान्ड मोडल क्षमता थपको लागि चाहिँ अनुरोध गरी पठाउनु पर्ने हुन्छ। त्यही भएर अहिले जुन पाम्स प्रणालीमा चाहिँ उपलब्ध भएका सम्पत्तिका नामहरू चाहिँ अहिले यो पाम्स V2 प्रणालीमा पनि उपलब्ध हुने हुँदा यहाँहरूले त्यति धेरै चिन्ता गर्नुपर्ने छैन, किनभने ती सबै डेटाहरू चाहिँ यसमा माइग्रेट भई यहाँहरूको लागि उपलब्ध हुनेछन्। प्रणाली व्यवस्थापनका अन्य अरू व्यवस्थापनका कामहरूमा चाहिँ हामीले अन्य व्यवस्थापनका विवरणहरू यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यो अन्य व्यवस्थापनका विवरणमा क्लिक गरिसके पछाडि हामीले चाहिँ यो इन्ट्री गर्नुपर्ने विवरण चाहिँ यहाँ चारवटा विवरणहरू हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यो विवरणमा चाहिँ कार्यक्रम योजनाको बजेटको सीमा, अन्य अनुदान प्राप्तकर्ता, अन्य थप पहिचान र सम्पत्तिको न्यून अधिक सीमा, यस सम्बन्धमा चाहिँ हामी केही समय चर्चा गर्नेछौँ। अन्य कार्यक्रम योजनाको बजेट सीमामा चाहिँ हामीले कुनै एउटा कार्यालयमा प्राप्त अख्तियारीलाई चाहिँ हामीले यो प्रणालीमा राख्छौँ। यसलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ यो प्रणालीमा चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। जस्तै यो कार्यक्रम बजेट योजनाको सीमाको रूपमा चाहिँ मानव चाहिँ कुनै एउटा कार्यालयमा एक आर्थिक वर्षमा सम्पत्ति तथा जिन्सी सामग्री प्राप्ति गर्न अथवा चाहिँ खरिद गर्नको लागि 1 करोडको बजेट सीमा छ र त्यो 4-5वटा बजेट उपशीर्षकमा चाहिँ विनियोजन भएको छ भने हामीले बजेट शीर्षक अनुसार चाहिँ त्यो खरिद सीमा चाहिँ इन्ट्री गर्छौँ र त्यसका क्रियाकलापहरू कुन क्रियाकलाप गर्नको लागि त्यो बजेट उपलब्ध भएको हो सोको विवरण पनि हामीले यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। यसका लागि हामीले एड न्यू बटनमा क्लिक गर्छौँ। त्यसपछि हामीले यहाँ बजेट उपशीर्षक राख्छौँ। बजेट उपशीर्षक राखेर खर्च शीर्षकहरू हामीले यहाँ आवश्यकता अनुसार चाहिँ एलएमबिआइएसबाट चाहिँ ती डेटाहरू चाहिँ लिन्छौँ। त्यो लिएर त्यो डाटाहरू हामीले यहाँ हाल्यौँ भने हाम्रो चाहिँ खरिद सीमा चाहिँ यहाँ सेटअप गर्न सकिन्छ। यसका लागि बजेट उपशीर्षक, खर्च शीर्षक, क्रियाकलाप कोड हामीले यो चाहिँ यो एलएमबिएसबाट तान्न सक्छौँ र कार्यक्रम योजनाको नाम कुन कार्यक्रमको लागि त्यो सीमा चाहिँ हामीले सेट गर्न खोजेको हो त्यो चाहिँ यकिन गर्नुपर्ने हुन्छ। हामीले यो विवरणहरू हालिसकेपछि यहाँ खरिद सीमा अधिकतम प्राप्त अख्तियारी, अब खर्च गर्न प्राप्त अख्तियारीको सीमा चाहिँ हामीले यहाँ चाहिँ राख्छौँ। हामीले यो सीमाभन्दा बढी चाहिँ यो पाम्स V2 प्रणालीबाट चाहिँ खरिद आदेश अथवा मर्मत आदेश बनाउन चाहिँ दिँदैन। यो सीमा कटेर चाहिँ मर्मत आदेश अथवा खरिद आदेश बनाउन दिँदैन। त्यही भएर यो सीमा चाहिँ यहाँ सेट गर्नु अनिवार्य हुन्छ र यो सीमा चाहिँ सीमा सेट गरिसके पछाडि यदि कुनै कारणवश बजेट थप भयो अथवा घट भयो भने त्यो थप घट भएको विवरणलाई चाहिँ एडिट गरेर यो सीमालाई चाहिँ थप घट गर्न सकिन्छ र यसलाई चाहिँ हामीले अवस्थामा सक्रिय राखेर सेभ गरिसके पछाडि यो बजेट उपशीर्षकको यो खरिद सीमा चाहिँ यो प्रणालीमा चाहिँ इन्ट्री हुन्छ। यस पश्चात मात्रै हामी खरिद आदेश र मर्मत आदेश बनाउन सक्छौँ। यसपछि हामी अन्य अनुदान प्राप्तकर्ताको विवरण चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ। अन्य अनुदान प्राप्तकर्ताको विवरण इन्ट्री भने अन्य अनुदान प्राप्तकर्ता भनेको हामीले खास गरी सङ्घीय कार्यालय भन्दा यो चाहिँ प्रदेश र स्थानीय तहमा विभिन्न किसिमका अनुदानहरू चाहिँ वितरण गर्ने कार्यक्रमहरू चाहिँ हुने हुँदा हामीले ती कार्यक्रमहरूको लागि यो अन्य अनुदान प्राप्तकर्ताको विवरण इन्ट्री गर्नुपर्ने हुन्छ। हामीले कुनै एउटा स्थानीय तहमा मानौँ कृषकहरूको लागि हाते ट्र्याक्टर वितरण गर्ने कार्यक्रम छ भने हामीले हाते ट्र्याक्टर खरिदका सम्पूर्ण प्रक्रियाहरू चाहिँ यो पाम्स V2 प्रणालीमा गर्छौँ। त्यसपछि हामीले अन्य अनुदान प्राप्तकर्ताको विवरणहरू थप गरेर कसले चाहिँ अनुदान पाउने हो भन्ने यकिन भइसके पश्चात त्यो अनुदान पाउने लाभग्राही समूहको पहिचान अथवा चाहिँ त्यसको छनौट भइसके पश्चात हामीले त्यो समूह अथवा व्यक्तिको चाहिँ विवरणहरू प्रणालीमा इन्ट्री गर्छौँ। यसले चाहिँ अनुदान प्राप्त गर्ने व्यक्तिले अथवा चाहिँ संस्थाले दोहोरो अनुदान प्राप्त गर्न नसकोस्, सार्वजनिक सम्पत्तिको चाहिँ दोहोरो भुक्तानी नहोस् भन्ने उद्देश्यले चाहिँ यो ट्याबको विकास गरिएको छ। यसमा चाहिँ हामीले अन्य अनुदानको विवरण चाहिँ इन्ट्री गर्दा एड न्यू बटनमा क्लिक गरेर हामीले व्यक्ति हो, कुन चाहिँ जिल्लाको अनुदान प्राप्त गर्ने हो, व्यक्तिले हो वा समितिले त्यो अनुदान प्राप्त गर्दैछ, सोको विवरणहरू हामीले चाहिँ आवश्यकता अनुसार यहाँ इन्ट्री गर्नेछौँ। व्यक्तिको विवरण इन्ट्री गर्नको लागि हामीले नाम, ठेगाना, बाबुआमाको नाम, नागरिकता नम्बर र राष्ट्रिय परिचय पत्र नम्बरसम्म चाहिँ हामीले यहाँ ट्र्याक गरेका छौँ। यी विवरणहरू प्राप्त भइसके पश्चात यो युजरले कुन ठाउँबाट कति अनुदान प्राप्त गरेको छ भन्ने कुरा चाहिँ प्रणालीमा अहिले हेर्न सकिने गरी व्यवस्था मिलाइएको छ।
यो विवरण इन्ट्री नगर्दासम्म अब हामीले यहाँबाट चाहिँ अन्य अनुदान कुनै पनि स्थानीय तहबाट अथवा कुनै पनि कार्यालयले आफूले दिनुपर्ने अनुदान चाहिँ उपलब्ध गराउन नसक्ने अवस्था रहन्छ। अब यस पश्चात हामीले अन्य अनुदान प्राप्तकर्तामै हामीले व्यक्ति अथवा समितिको विवरण पनि हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यदि अनुदान प्राप्त गर्ने चाहिँ समिति छ भने त्यो समितिको विवरण हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। यसको लागि हामीले समितिको दर्ता नम्बर, त्यसपछि नाम, पदाधिकारी, समितिमा रहेका पदाधिकारीको विवरणहरू यहाँ सम्पूर्ण रूपमा इन्ट्री गर्छौँ र हामीले चाहिँ यहाँ प्लस बटनमा इन्ट्री गर्छौँ, क्लिक गर्छौँ। त्यसपछि यो समितिमा रहने कुन चाहिँ पदाधिकारी हो भन्ने कुरा चाहिँ यहाँ इन्ट्री भइसके पश्चात हामीले यो आवश्यकता अनुसार समितिमा रहने पदाधिकारीको अन्य पदाधिकारीको विवरण पनि थप गर्न सक्छौँ। यी सम्पूर्ण समितिका पदाधिकारीको विवरण इन्ट्री भइसके पश्चात हामी चाहिँ यहाँ यसलाई सेभ गर्छौँ र यो समितिको विवरण चाहिँ यहाँ प्रणालीमा चाहिँ अपडेट हुन्छ र हामीले आवश्यकता अनुसार चाहिँ अनुदानहरू हस्तान्तरण गर्न सक्छौँ। अन्य थप पहिचान भन्ने ट्याबमा चाहिँ छलफल गरौँ। यो भनेको अन्य थप पहिचान भनेको कुनै पनि कार्यालयमा सवारी साधन उपलब्ध नभएको अवस्थामा कुनै पनि कार्यालयले अन्य भाडामा सवारी साधन लिई प्रयोग गर्नुपर्ने अवस्थामा अथवा चाहिँ अन्य तरिकाबाट सवारी साधनको मर्मत गर्नुपर्ने र अन्य किसिमका सवारी साधनलाई चाहिँ इन्धन सुविधा उपलब्ध गराउनु पर्ने अवस्थामा अन्य पहिचान थपबाट चाहिँ हामीले डेटाहरू इन्ट्री गर्छौँ, यसबाट चाहिँ इनपुट गर्छौँ। यो भनेको प्रणाली व्यवस्थापनकै एउटा हिस्साको रूपमा रहेको हुन्छ। हामीले यहाँ चाहिँ अन्य पहिचानबाट आवश्यकता अनुसारको विवरण इन्ट्री गरेनौँ अथवा थप गरेनौँ भने हामीले कार्यालयमा उपलब्ध भएका सवारी साधन बाहेक अन्य सवारी साधनलाई चाहिँ मर्मत अथवा चाहिँ इन्धन उपलब्ध गराउन सक्दैनौँ। त्यही भएर यो मर्मत र इन्धन प्रयोजनको लागि चाहिँ अन्य पहिचानबाट चाहिँ आवश्यक विवरणहरू चाहिँ थप गर्नुपर्ने हुन्छ। यसको लागि यी विवरणहरू चाहिँ हामीले इन्ट्री गर्छौँ र हामीले अन्य पहिचान चाहिँ थप गर्छौँ। अन्य पहिचान थपको लागि यहाँ पहिचान नम्बर राख्छौँ र अवस्था सक्रिय गरेर त्यसलाई सेभ गर्यो भने यो अन्य पहिचान चाहिँ थप हुन्छ। यसपछि हामीले आवश्यकता अनुसार कार्यालयभन्दा बाहिरका सवारी साधन मर्मत र सो सवारी साधनलाई इन्धनहरू पनि उपलब्ध गराउन सकिन्छ। यसपछि सम्पत्तिको न्यून अधिक सीमा भन्ने ट्याब यहाँ हेर्न सक्नुहुन्छ। यो सम्पत्तिको न्यून अधिक सीमा भनेको खास गरी कुनै एउटा कार्यालयमा जिन्सी सामानको चाहिँ न्यूनतम लेभल कायम गर्नुपर्ने अवस्था छ भने हामीले चाहिँ यो सम्पत्तिको न्यून अधिक सीमाको प्रयोग गर्छौँ। यदि कुनै सम्पत्ति मिनिमम लेभलमा चाहिँ यो लेभलभन्दा घट्नु हुँदैन भनेर चाहिँ व्यवस्था गर्नुपर्ने छ भने हामीले त्यो न्यून सीमा त्यति राख्छौँ र त्यसको अधिक सीमा चाहिँ योभन्दा बढी यो सम्पत्ति खरिद गर्ने होइन भन्ने चाहिँ छ भने हामीले त्यसको पनि अधिक सीमा समेत सेट गर्छौँ। विशेष गरी अस्पताल र स्वास्थ्य सेवा विभाग अन्तर्गत अथवा चाहिँ स्वास्थ्य अन्तर्गतका कार्यालयहरू भनौँ, अस्पतालहरू, अन्य स्वास्थ्य केन्द्रहरूले सम्पत्तिको न्यून अधिक सीमा चाहिँ राख्नुपर्ने हुन्छ। मानौँ चाहिँ 1000 ट्याब्लेट सिटामोल चाहिँ अन्तिम सीमा हो, 1000 भन्दा मुनि चाहिँ त्यसको लेभल घट्नु।